भारतीय पर्यटकलाई लक्षित गरी अंग्रेजी नयाँ वर्षको अवसरमा प्रत्येक वर्ष आयोजना गरिँदै आएको भेडेटार फुड फेस्टिभलको 12औं संस्करणमा पर्यटन र कृषि तथा स्थानीय जातीय परिकारलाई प्राथमिकतामा राखेर आयोजना गर्ने आयोजक भेडेटार होटल एसोसिएसनले जनाएको छ। यसका लागि तयारी तीव्र पारिएको एसोसिएसनले उल्लेख गरेको छ। एक रिपोर्ट।
अंग्रेजी नयाँ वर्ष 2025 को पूर्व सन्ध्या कोशी प्रदेशको प्रसिद्ध पर्यटकीय स्थल भेडेटारमा आयोजना गर्न लागि 12औं भेडेटार फुड फेस्टिभल पर्यटन र कृषि स्थानीय स्तरमा रहेका जातीय परिकारलाई प्राथमिकतामा राख्ने होटल एसोसिएसनका अध्यक्ष तुमराज लिम्बुले जानकारी दिनुभयो। उहाँले फेस्टिभलको अवसरमा आएका आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी जातीय परिकारका स्टलहरूलाई प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले यस्ता स्टलहरू आयोजकले निशुल्क उपलब्ध गराउने जानकारी दिनुभयो।
यो चाहिँ हाम्रो 12औं भेडेटार फुड फेस्टिभलको हामीले सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ र यसमा चाहिँ हामी स्पेसल्ली भेडेटार फुड फेस्टिभल भन्न नै अब खानाको महोत्सव भन्ने बुझ्न जान्छ। त्यो अनुरूप हामीले यो भेडेटार फुड फेस्टिभलमा चाहिँ विभिन्न जातका खानेकुराहरूको प्रदर्शनी र यहाँ उहाँ जति पनि पर्यटक आउनुहुन्छ उहाँले चाख्नु पनि पाउनुहुन्छ र हामीले विभिन्न जातका र यहाँका लोकल रैथाने खानेकुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई स्टल पनि फ्री उपलब्ध गराउँछौँ।
उहाँले यी सबै पर्यटकलाई लक्षित गरी गाउँपालिका तथा आसपासमा उत्पादन भएका कृषि सामग्री र आसपासमा भएका पर्यटकीय स्थलको भ्रमणलाई प्याकेज बनाएर भ्रमण गराउने बताउनुभयो। पुस 16, 17 र 18 गते आयोजना गर्न लागि फेस्टिभलमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पहिलो दिन भेडेटार आसपासका नमस्ते झरना, स्काई वाक, पाथिभरा मन्दिर, साँगुरीगढी लगायतका क्षेत्रमा भ्रमण अवलोकन गराइने, दोस्रो दिन ध्वजे डाँडाबाट हुने सनराइज, डाँडा बजारको होमस्टे, राजारानी ताल अवलोकन गराएर डाँडा बजार होमस्टे वा नाम्जे होमस्टेमा बास बसाउने र तेस्रो दिन तमर रिभर ऱ्याफ्टिङ, प्याराग्लाइडिङ लगायत भेडेटार बास बसाउने प्याकेज बनाउने अध्यक्ष लिम्बुले जानकारी दिनुभयो।
3 दिन आउने पाहुनाहरूलाई प्याकेजिङको व्यवस्था गरेका छौँ। पहिलो दिनमा हामीले पहिलो दिन बास बस्ने हो भने पाहुनाहरूलाई हामीले भेडेटारका आसपासका नमस्ते झरना, स्काई वक, पाथिभरा मन्दिर, साँगुरी गढी लगायत एक दिन भ्रमण अवलोकन गराउँछौँ र त्यसपछि यहाँ बास बस्नुहुन्छ। र दोस्रो दिन हामीले उहाँहरूलाई धोजे सनराइज मा पुर्याउँछौँ। त्यसपछि डाँडा बजारको होमस्टे र राजारानी ताल अवलोकन गराएर उहाँहरूलाई बस्नको लागि चाहिँ हामीले दुईवटा अप्सन दिएका छौँ, एउटा डाँडा बजार होमस्टे र अर्को नाम्जे थुम्के होमस्टे। उहाँहरू जहाँ रहनुहुन्छ त्यहाँ व्यवस्था गर्दैछौँ।
फेस्टिभलमा 50,000को संख्यामा आन्तरिक बाह्य पर्यटक भित्र्याउने लक्ष्य राखिएको अध्यक्ष लिम्बुले जानकारी दिनुभयो। ग्रामीण पर्यटन र कृषि घरेलु उत्पादनको प्रवर्धन गर्न गाउँपालिकाले साँघुरीगढी क्षेत्रलाई यातायातको पहुँच पुर्याउन रिङ रोडको योजना अघि सारेको छ। गाउँपालिकाको यो योजनालाई समेत फेस्टिभल सहयोग पुग्ने भेडेटारका होटल व्यवसायीले अपेक्षा लिएका छन्। प्रधान होटलका सञ्चालक बाबुराम प्रधानले फेस्टिभलका कारण पर्यटकको आगमनसँगै विगतमा सुस्ताएको होटल व्यवसाय चलायमान हुने अपेक्षा लिएको बताउनुभयो।
यो नयाँ वर्ष 2025लाई टार्गेट गरेर भेडेटारमा भारतीय पर्यटकलाई विशेष ग्राह्यता दिँदै भेडेटारका होटल व्यवसायीहरूले एकदमै लचकता अपनाउँदै त्यहाँनिर खान बस्न राम्रोसँग सुविधा मिलोस् भन्ने हेतुले अहिले यो फुड फेस्टिभल लगाइरहेको छ।
फेस्टिभलका मार्फत पर्यटकीय स्थलहरू सैलुङ डाँडा, Charles view tower, sky bridge, Pathibhara मन्दिर, शङ्खेश्वर, भेडेटार पार्क, आत्मा बस्ने घर, सूर्योदय बौद्ध पार्क, प्याराग्लाइडिङ उडान स्थल, ध्वाजे डाँडा, ओख्रे भ्यू टावर, नमस्ते झरना, साँघुरी गढी, नाम्जे गाउँ होमस्टे, अजङ्गको बर्करुख, थाउजेन्ड बिग बुद्ध, कार्की छाप झरना, चाँदी बजार, आहाले, खुवालुङ त्रिवेणी ध्वजे पदमार्ग, झन्डी डाँडा, गालखाडी र भेडेटार आसपासका ऐतिहासिक साँगुरी गढी लगायतका पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा समेत जोड दिइने आयोजकले जनाएको छ।